नेपाल शिक्षक महासंघले सोमबारदेखि शैक्षिक हडताल गर्ने भएको छ। महासंघले आइतबार विज्ञप्ति जारी गर्दै आन्दोलनलाई अझ सशक्त बनाउन चैत 25 गतेबाट आम शैक्षिक हडतालको घोषणा गरिएको जनाएको हो। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गराउने सवालमा यो अन्तिम र निर्णायक आन्दोलन भएको महासंघले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। देशभरका सबै विद्यालय बन्द गरी काठमाडौँको शैक्षिक सडक आन्दोलनमा सहभागी हुन महासंघले शिक्षकहरूलाई आग्रह गरेको छ। महासंघले यो अवधिमा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, तालिम, गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन शिक्षकहरूलाई आग्रह गरेको छ। आन्दोलनप्रति ऐक्यबद्धता जनाउन विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन समिति लगायत सबै शैक्षिक सरोकार पक्षसँग महासंघले आग्रह गरेको छ। गत माघ 20 गतेदेखि आन्दोलन सुरु गरेको महासंघले चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको छ।